जहाँ पनि यस्तै हो। तपाईँले हेर्नुहोस्, यिनीहरूले बेला बेला भन्छन् राजसंस्था अन्त्य भइसकेको, संसारमा कुनै के के भन्छन्।
हो।
संसारमा सबैतिर राजसंस्था नफर्केको काहीँ छैन। यी अनपढहरूलाई थाहा छैन, अर्काले भनेको सुनेर मात्रै प्रधानमन्त्री भएका छन्, त्यही रटेका छन्। तपाईँ हेर्नुहोस्, तपाईँको बेलायतदेखि लिएर स्पेनदेखि लिएर कम्बोडियादेखि लिएर ती सबै ठाउँमा जहाँ जहाँ यी यस्ता ओली देउबा प्रचण्ड जस्ता आतङ्कवादी कुपात्रहरू प्रधानमन्त्री भएर कुशासक भएर आए, ती सबै देशमा राजा फर्केको छ।
हो।
यहाँ पनि फर्किन्छै फर्किन्छ। रिङ रोडभित्र छिर्न नदिनु भनेको छ नि। रिङ रोडभित्र अहिले यो जति जनसङ्ख्या छ यो सबै ओली देउबा प्रचण्डहरू जस्ता आतङ्कवादीहरूको विरोधी जनता हो। धार्मिक र आध्यात्मिक मान्छे शान्तिपूर्ण हुन्छ, तर धार्मिक र आध्यात्मिकले नै भगवान् कृष्णले शिशुपालको टाउको छिनाए जस्तो छिनाउँछ। ओलीहरूले जस्तो राजाले आदेश दिने हो भने एक सेकेन्ड पनि टिक्दैनन् यिनीहरू। हामी त शान्त सौम्य धार्मिक शान्तिवादी भएर पो हो त। लिए त प्रचण्डले 17,000 मारेको जिम्मेवारी के भयो?
हजुर। हो।
जिम्मेवारी मारेको क्षतिपूर्ति भयो? मैले अघि भने, यो मैले ऐतिहासिक र दार्शनिक वाक्य बोलिरहेको छु।
हजुर।
प्रधानमन्त्रीको कुर्सीमा बस्दैमा कोही प्रधानमन्त्री हुँदैन जसले म प्रधानमन्त्री होइन भनिसक्यो, किनकि म कब्जामा लिन्छु भन्छ। आफ्नै राजधानी कब्जामा लिने प्रधानमन्त्रीले होइन, अर्कैले हो। त्यसैले उनी प्रधानमन्त्री होइन नि त प्रमाणित भइसकेको छ। कम्बोडियामा लगेर पैसा थुपार्नेहरू प्रधानमन्त्री हुनसक्छ? हामी हतियारको पूजा गर्नेहरू हौँ, आध्यात्मिकहरू हौँ। हामीसँग बौद्धिकताको हतियार छ, हामीसँग ज्ञानको हतियार छ, हामीसँग तर्कको हतियार छ, हामीसँग वास्तविक तथ्य जनतामा राख्न सक्ने क्षमता। यत्तिकै यिनीहरूको जस्तो तपाईँको मार्क्सको, लेनिनको, ककसको चाहिँ नलीखुट्टा बोकेर भूतप्रेतहरू यहाँ प्रधानमन्त्री हुँ भनेर हिँडिरहेछन्। हामी जिउँदो जाग्दो धर्म, संस्कृति, परम्परा, इतिहास, राजा, देशभक्तिको हतियार बोकेर हिँडिरहेछ। त्यो भएको हुनाले यो हतियारले विजय प्राप्त गर्छै गर्छ। यिनीहरूको भौतिक हतियार भाँचिन्छ, अन्त्य हुन्छ, जल्छ, सकिन्छ
भनेपछि हतियार उठाउने र हतियारको पूजा गर्नेको लडाइँ भन्दा बुझ्दा भयो।
एकदमै। अब ओलीहरू त मान्छे मारेर आऊ भनेर निर्देशन दिने मान्छेहरू हुन्, दिएकै हुन्, अस्ति प्रमाणितै भइसकेको छ होइन र? यो व्यवस्थाको विरुद्धमा त धेरैचोटि मै पनि तपाईँको 9 चोटिसम्म त परिसकेको छु नि होइन, हिरासत सिरासत इत्यादि सारातिर।
हो।
वास्तवमा भन्ने हो भने यिनीहरूले जसरी जनताका छोराछोरी मारेका छन् तिनीहरूले बदला लिन्छन्।
हजुर।
अब यिनीहरूको पिएसओ खोसिदियो भने यिनीहरूलाई मार्छन् होला जनताले भनेर भ्रममा परेर त्यो पिएसओ खोसेको होला। तर होइन, देशभक्त राजभक्तहरूलाई जनताले बचाउँछन्। तिमीलाई मात्रै यो पिएसओ खोजिदियो भने बाँच्न नसक्ने। पिएसओ खोज्दाखेरि अझ बढी सुरक्षा हुन्छ जनताको बिचमा।
हजुर।
के थाहा तिमीले नै तिम्रा जासुस पठाएका छौ कि होइन र? पिएसओ हुँदाहुँदैको अवस्थामा तपाईँको सुशील कोइरालालाई कसरी मार्यौ तिमीहरूले? तिमीहरूले कसरी मार्यौ आफ्नै भित्रका मान्छेहरूलाई?
यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धेरै धन्यवाद, नमस्कार।
स्वागतजी, आज जेठ 15 गते राजसंस्थावादीको आन्दोलन सबै तयारी भएको पनि होला। तपाईँ संयुक्त जनआन्दोलन समितिको प्रवक्ता पनि। आजको आन्दोलन तपाईँहरूले तय गर्दाखेरिमा हिजो प्रधानमन्त्रीज्यूले भन्दै हुनुहुन्छ सुरक्षा निकायको बैठक राखेर चक्रपथभित्र कुनै पनि राजसंस्थावादीलाई प्रवेश निषेध गर्नु, आउन नदिनु, आज कोही पनि चक्रपथभित्र छिर्न नदिने भन्ने प्रधानमन्त्रीको निर्देशन छ हिजो नै। अब केही समय अगाडि उहाँले प्रधानमन्त्रीज्यूले चैत्र 15 गते आज हामी काठमाडौँ कब्जा गर्छौँ भन्नुभएको छ। हेरौँ काठमाडौँ कब्जा हुन्छ कि हुन्न, प्रधानमन्त्रीको यो निर्देशनलाई कसरी हेर्न सकिन्छ?
ओलीजी, तपाईँले रिङ रोड छिर्न नदिनु भनेर जारी गरेको आतङ्कवादी फरमान हामीले सुन्यौँ र तपाईँ कहाँ हुनुहुन्छ?
हजुर।
छिर्न नदिनु होइन, हामी रिङ रोडभित्रै छौँ त, यहीँभित्र छौँ त। ओलीजीलाई अहिले विश्वका मानवाधिकारवादी समुदायले आतङ्कवादी प्रधानमन्त्री भनिसक्यो।
हजुर।
खड्गप्रसाद ओली आतङ्कवादी नै हो प्रधानमन्त्री भएर आफ्नै देशको राजधानीमा अरूलाई छिर्न नदिएर लोकतन्त्र एक्लै मनाउँछ अरे। त्यस्तो प्रधानमन्त्री छ कुनै देशको जो लोकतन्त्र मनाउँछ अरे एक्लै, अरूलाई आफ्नो देशको राजधानीको रिङ रोड छिर्न दिँदैन रे। यस्तो सत्ताको बागडोर सम्हालेर पनि आतङ्कवादी नै भइरहेको ओलीले फरमान जारी गरे।
हजुर।
धर्मप्रसाद ढकाललाई मारेको, अब उनका नाति पुस्ता उत्सव ढकालहरूका पुस्तालाई पनि मार्छु भन्दैछन् र मार्ने निर्देशन ओलीले दिएकै हो। अस्ति पनि बाघले झम्टिए जस्तो झम्टिएर मान्छे मारेर आऊ भनेर निर्देशन दिएको विश्वको एकमात्र बहालवाला आतङ्कवादी प्रधानमन्त्री, पूर्व आतङ्कवादीहरूको मतियार। हामी रिङ रोड भित्रै छौँ, कहाँ छौ तिमी? भित्रै छौँ।
अनि ओलीले भनेको विश्वमा कसैले पत्याउँदैन भन्ने त प्रमाणित भइसक्यो त।
हजुर।
ओलीले भन्थे फिटीको ग्यास पारेर पाइपलाइनबाट आएको बाट भात पकाउने भनेर पाक्दैछ ओलीजी तिम्रो घरमा भात, त्यसरी आफैलाई त ढाँट्न तिमी माहिर छौ होइन?
हो।
मेची महाकाली रेल चल्छ भन्दै थियौ त, चल्दैछ अहिले। तिमीले भनेको के चाहिँ पुगेको छ यो देशमा? कि पानी जहाज चल्दैछ? त्यस्तो प्रधानमन्त्री जसको झुटको बाहेक कुनै विवरण छैन।
हजुर।
अब उनले जारी गरेको फरमान अहिले सत्ताका साझेदार घटकहरूले पनि यो ओली त आतङ्कवादी नै रहेछन्, प्रधानमन्त्री भएर पनि आफ्नै देशका नागरिकलाई रिङ रोड छिर्न नदिएर एक्लै लोकतन्त्रको गणतन्त्र
हो, काठमाडौँ कब्जा गर्ने भन्दै हुनुहुन्छ आज प्रधानमन्त्री केपी शर्मा ओलीले।
ओली आजै हारिसके, आजै हारिसके। कब्जा तपाईँले यो मेरो दौरा गर्न सक्नुहुन्छ होला, मैले मेरै दौरा त कब्जा गर्नु पर्दैन नि, अर्काको हो कब्जा गर्ने भनेको। यो उपत्यका लगायत यो देश ओलीको होइन। ओली काकताली परेर झुट षड्यन्त्र धोकाबाट प्रधानमन्त्रीको कुर्सीमा बसेको मात्रै हो। प्रधानमन्त्रीको कुर्सीमा बस्दैमा कोही प्रधानमन्त्री हुन सक्दो रहेनछ भनेर प्रमाणित मान्छे केपी ओली हो।
हजुर।
केपी ओलीले म प्रधानमन्त्री होइन भनिसके, किनभने प्रधानमन्त्रीले आफ्नै देशको राजधानी कब्जा गर्नु पर्दैन, कब्जा बाहिरियाले गर्ने हो। त्यसैले ओली बाहिरिया हुन्, उनी झुट र फरेबबाट मात्रै प्रधानमन्त्रीको कुर्सीमा गएर बसेका हुन्। उनलाई यो देशले प्रधानमन्त्री मान्दैन र विश्वको कुनै राजनीतिक दर्शन सिद्धान्तले ओलीलाई प्रधानमन्त्री मान्दैन, किनकि प्रधानमन्त्रीले आफ्नै राजधानी कब्जा गर्छु भन्दैन। यसो भएको हुनाले ओलीको पराजय भइसक्यो। अहिले यति बेलै तपाईँ र म बोल्दैखेरिदेखि अहिले जतिन्जेल त्यहाँ बसेका छन् त्यहाँबाट लतारेर जनताले बाहिर निकाल्छन् र उनी आफै बाहिर गइसके, निकाल्न पनि परेन।
हजुर। हजुर।
हामी भित्रै छौँ त, रिङ रोड छिर्न नदिनु भनेको होइन,
आज रिङ रोड राजावादीहरू छिर्छन्, तपाईँहरूले त रिङ रोड बाहिर राख्ने।
होइन होइन।
अब तपाईँ हामी बहस गर्दाखेरिमा अहिले बिहानको 8 बजेको छ।
सुन न, यो रिङ रोड भित्र पनि नेपाली जनता छन्, बाहिर पनि नेपाली जनता छन्। ओली विदेशी एजेन्ट हो। अब एजेन्टले नेपालको राजधानी कब्जा गर्छु भन्दैछ, त्यो असम्भव भयो। अहिले म यहीँ छु त, होइन र? हामी यही छौँ त, के हो त नि
हो, अहिले बिहानीको समय छ, आन्दोलन चर्किँदैछ। यही समयमा आज गणतन्त्र उत्सव मनाउँदैछन् गणतन्त्रवादीहरूले। खैर नेपालमा गणतन्त्र आयो आएन, जनताले प्रत्याभूति गर्न पाए पाएनन्, एउटा बहसको चर्को विषय छ। आजै गणतन्त्र उत्सव उनीहरू मनाउँदैछन्, तपाईँहरू आन्दोलनमा हुनुहुन्छ।
यो? बिचरो ओलीहरूलाई के थाहा छ? गणतन्त्र भन्ने शब्द यो देशमा पहिलोपटक आधिकारिक कानुनी दस्तावेजमा, औपचारिक दस्तावेजमा सबभन्दा पहिलोपटक लेखिएको कहिले हो? जवाफ देऊ न। ओली प्रचण्ड देउवाहरू हो। यो देशमा सबभन्दा पहिलोपटक गणतन्त्र भन्ने शब्द लेखिएको राजा त्रिभुवनले 7 सालमा यी यस्तै नेताहरूले लादेको जनविरोधी कदम जनता र राजा मिलेर असफल बनाएपछि आएको प्रजातन्त्रमा पहिलोपटक गरेको सम्बोधनमा राजा त्रिभुवनले अबको व्यवस्था जनताद्वारा चुनिएका जनताका प्रतिनिधिहरूको माध्यमबाट चल्ने गणतन्त्रात्मक व्यवस्था हुनेछ भनेको थियो। राजाले नबुझी बोले हो गणतन्त्र भनेको। गणतन्त्र कस्तो हुन्छ त राजालाई थाहा छ, गणतन्त्र कस्तो हुन्छ मलाई थाहा छ, कहाँ ओलीहरूलाई थाहा छ?
हजुर।
गणतन्त्र भनेको चाहिँ राजा सहितको वैदिक गणतन्त्र हो। अहिले जुन गणतन्त्रको उत्सव मनाउँदैछन्, गणतन्त्रको उत्सव भनेको के हो भने ओली देउवा प्रचण्डहरूको विदेशीद्वारा परिचालित एमसिसीवादी, विदेशीद्वारा परिचालित ओलीहरूले लगेर किस्तीमा प्रजातन्त्र अर्कोलाई, प्रधानमन्त्री अर्कोलाई बुझाउने व्यवस्था। अस्ति ओलीले भनेको सुन्नुभयो, किस्तीमा लगेर देउवालाई बुझाउँछु यति महिनापछि हो।
हो, 6 महिनापछि काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई किस्तीमा राखेर प्रधानमन्त्री हस्तान्तरण गर्छु।
यस्ता भुइँफुट्टा लोकतन्त्रवादी हामी जस्तो पढे लेखेका मान्छेसँग सोध्नु नि गणतन्त्र भनेको के हो, लोकतन्त्र भनेको के हो। यिनको गणतन्त्र भनेको जनताले चुन्ने होइन, यिनको गणतन्त्र भनेको ओलीले देउवालाई, देउवाले ओलीलाई, ओलीले प्रचण्डलाई, प्रचण्डले फेरि देउवालाई किस्तीमा लगेर बुझाउने, जनताले छान्न नपाउने। त्रिभुवन राजाबाट पहिलो सम्बोधनमा भनिएको थियो गणतन्त्र भनेको जनता र राजा मिलेर चलाउने व्यवस्था, वैदिक गणतन्त्र। गण भनेको समूह समूहहरू, हेर्नुहोस्, त्यो गण भनेको बौद्धिक गण, त्यो गण भनेको श्रमजीवी गण, त्यो गण भनेको तपाईँको चाहिँ देशभक्त गण।
हजुर।
यस्तो हो गणतन्त्र भनेको। त्यस कारण यिनलाई थाहै छैन गणतन्त्र भनेको ओलीको के हो। आज देख्नुभयो नि, ओलीको गणतन्त्र भनेको कसैलाई भित्र छिर्न नदिएर एक्लै नाचिरहने एउटा साइबेरिया क्षेत्रको टुन्ड्रामा चाहिँ एउटा उद्विलाप भन्ने चरो हुन्छ, त्यो चरो जन्मेदेखि मरुन्जेल नाचेको नाचै गर्छ।
हजुर।
ओली यस्तै एक्लै नाचिरहने होइन, यहाँभित्र कसैलाई छिर्न दिन्न भन्ने लोकतन्त्र यही हो भन्ने, यस्तो झुट, यस्तो मूर्खहरूको यस्तो लोकतन्त्र गणतन्त्र हुन्छ? गणतन्त्र त राजा सहितको हुन्छ, बौद्धिक गणले चलाउँछ, यी यस्ता अनपढहरूले चलाउने होइन।
हजुर।
अब चलाउने भनेको हृदयेन्द्र जस्तो, तपाईँ हामी जस्तो मान्छेहरूले हो, देशलाई माया गर्नेहरूले चलाउने हो।
हजुर।
त्यसै ओलीको गणतन्त्र देखिहाल्यो नि कस्तो हुँदो रहेछ। गोली हान्नेहरूलाई यो गणतन्त्र होइन, यो गणतन्त्र हो। ओलीले बन्दुकले मान्छे मारेर आऊ भनेर निर्देशन दिएर पठाए अस्ति, बाघले झम्टिए जस्तो झम्टिएर, गणतन्त्र हो यो। अब यसले शान्तितर्फ लाने, सभ्यतातर्फ लाने, यस्तो क्षुद्र भाषा बोल्ने चाहिँ एउटाले अर्कोलाई किस्तीमा बुझाउनेहरू देशविरोधीहरूले चलाउने होइन, देशभक्तहरूले चलाउने, त्यो चाहिँ हुन्छ गणतन्त्र।
हजुर। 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 स्वागतजी, जस्तो प्रधानमन्त्रीज्यूको अभिव्यक्ति हेर्दाखेरिमा 15 गते हामी राजसंस्थावादीको आन्दोलनलाई धुलो पिठो बनाउँछौँ भन्नुभएको छ। केही समय अगाडि हिजो मात्रै उहाँले सुरक्षा निकायको चारै संयन्त्रलाई बैठक राखेर रिङ रोडभित्र चाहिँ राजावादीहरूलाई छिर्न दिनु भएन भन्नुभएको छ। अब तपाईँहरू आज अहिलेसम्म त रिङ रोडभित्र हुनुहुन्छ, अब आन्दोलन गर्दाखेरिमा रिङ रोडभित्र छिर्दाखेरिमा सरकारले गोली चलायो भने, धरपकड गर्यो भने के गर्ने?
गोली चलायो भने त्यही गोली खोसेर उतै गोली फर्किन्छ एउटा, सेनाले प्रहरीले उतै गोली हान्छ दोस्रो, केही गोलीहरू चल्लान्, तर हामीले भद्र अवज्ञा शान्तिपूर्ण आन्दोलन भनेका छौँ। हामीले देखाइदिइसक्यौँ त तोडेर। ओलीले रिङ रोड छिर्न नदिने भन्थे, हामीले अस्ति नै भनेका थियौँ, तिमीले आफै हामीलाई दिएको स्थानमा कार्यक्रम गर्दाखेरि, तोकिदिएको स्थानमा कार्यक्रम गर्दा गोली चलायो नि, त्यसको जवाफ अब तिमीसँग अनुमति नमागिकन गर्छौँ भनेका थियौँ। हो, हामीले अनुमति नमागी गरेर देखाइदिएनौँ, हारेन सरकार, हारिसक्यो त। ल लगाएर देखाउन् त हामीलाई निषेधाज्ञा देखाउन् त। यसकारण यति बेला तपाईँ र मैले कुरा गर्दै गर्दा ओलीहरू हारिसके, किनभने अनुमति उनले दिएको ठाउँमा कार्यक्रम गर्दाखेरि त्यहाँ षड्यन्त्रपूर्वक आज नागरिक छानबिन आयोगले हो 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 यो चाहिँ सबै आजका मिडियाहरू इत्यादिमा पनि आएको छ, प्रष्टसँग भनिएको छ, ओलीले श्रीलङ्कामा विमुक्ति पेरामुनालाई जस्तो वार्ता गर्न भनेर बोलाएर अनि गोली ठोकेर मारे जस्तो कार्यक्रम यहाँ गर भनेर त्यहाँ भेला हुन षड्यन्त्रपूर्वक उनले लगाए, भेला भएको ठाउँमा गोली हाने ओलीले।
हो, हिजो नागरिक छानबिन आयोगले
हेर्नुहोस्, हामीले जब त्यो उनले त्यसो गरे त्यसपछि अब तिमीसँग हामी अनुमति पनि माग्दैनौँ, तिमीले तोकिदिएको ठाउँमा पनि अब हामी भेला हुँदैनौँ, आन्दोलन तिमीले अब तोकेको ठाउँमा हुँदैन। मैले पहिल्यै यहाँसँग भनेको थिएँ त्यो बेला, त्यो घटनापछि पनि अबको आन्दोलन ओलीहरूले तोकेको ठाउँमा हुँदैन, त्यो तोडेर हुन्छ।
हजुर, हो हो। अब हिजो मात्रै नागरिक स्तरबाट बनेको छानबिन समितिले जुन प्रतिवेदन लिएर आयो स्वागतजी, तपाईँलाई पनि मैले हिजो देखेको थिएँ त्यहाँ जुन छानबिन आयोगको प्रतिवेदन सार्वजनिक भयो, देवेन्द्रलाल नेपालीको संयोजकत्वमा बनेको छानबिन समितिको प्रतिवेदनले तिनकुने घटनामा सरकार दोषी रहेको भनेर प्रष्ट रूपमा भनेको छ।
हामीले तोडिसक्यौँ। हो,
त्यसको पृष्ठ नै सम्पूर्ण मानिसहरूलाई बाँडिएको छ। यो तिनकुने घटनाको नजिर अब आज हुने राष्ट्रसत्तावादीको आन्दोलन र तिनकुने घटनाको यो प्रतिवेदनले के बोल्छ?
यो प्रतिवेदनले हिजो पनि ओलीहरूले उनीहरूको पेसा बमोजिम मान्छे मार्ने काम गरेका थिए तिनकुनेमा, आज पनि उनीहरूले त्यस्तै गर्नका लागि धम्की दिएका थिए, त्यो धम्कीले काम गरेन। र ओलीलाई धन्यवाद छ। फेरि ओलीको सरकार ढल्नु पनि हुँदैन अहिले तत्कालै, किनभने ओलीको सरकार ढलेर देउबा आउने बित्तिकै देउबा अलि धार्मिक, अलि सभ्य, अलि राजनीतिक संस्कार भएको मान्छे भएको हुनाले संवाद सहमतिबाट यसलाई अगाडि लाने त एउटा होला, तर ओलीले चाहिँ देउबाको तुलनामा बवन्डर मचाउने भएको हुनाले ओलीका विरुद्ध आज पनि नेपाली कङ्ग्रेसका साथीहरू नेताहरू बोलिरहनु भएको छ।
हजुर। हो।
त्यसैले यी वास्तवमा देशलाई माया गर्ने सबै पार्टीहरूभित्र छन्, तिनीहरू ओलीका विरुद्ध अझै हुँदै जानेछन् त्यहीँभित्र। त्यसले गर्दा ओलीको सरकार रहिरह्यो भने अलिकति केही चाँडो यो व्यवस्था अन्त्य भएर राज संस्था पुनर्स्थापना हुनेछ।
हजुर।
त्यसकारण ओलीलाई राज संस्था कति असल रहेछ, हृदयेन्द्र वीरविक्रम शाह कति सभ्य संस्कृत सुशील र ओली कति क्षुद्र असभ्य र जङ्गली रहेछन् भन्ने पनि प्रमाणित हुने मौका ओलीको अभिव्यक्ति र हृदयेन्द्र वीरविक्रम शाहको स्ट्याटसबाट हेर्ने मौका जनतालाई मिलेको भएको हुनाले उनलाई धन्यवादै छ। यस्ता कुपात्रहरू पनि चाहिन्छ असल के हो भन्ने छुट्याउनका लागि।
हजुर।
यसै भएको हुनाले पराजित आजैदेखि उनीहरू भइसके। हामीले तोडिसकेर कार्यक्रम गरिसकेका छौँ, कार्यक्रम अगाडि बढ्दैछ र यसबाट जनताको जित, नेपालको स्वाधीनताको जित र विदेशी दलालहरू, नेपाली अनुहारका विदेशी एजेन्टहरूको पराजय सुरु भएको छ र आजदेखि नेपालमा गणतन्त्रको अन्त्यको सुरुवात भएको छ।
हजुर। अब सरकारले आज बिहानकै दृश्य हेर्ने हो र तयारीको कुरा गर्ने हो भने सुरक्षा व्यवस्था कडा पारेको भनिरहेको छ। गृहमन्त्रीज्यूले हिजो मात्रै भन्नुभएको छ कि सरकारले अहिलेको यो संविधान र गणतान्त्रिक व्यवस्था उल्टाउने विषयलाई सहन गर्न सकिन्न भनेर र शान्ति सुरक्षाको उचित प्रबन्ध गरिएको पनि उहाँको भनाइ छ।
अनि ओलीलाई सहन हामी कहाँ दिन्छौँ त? हामी उनलाई असह्य नै बनाउने हो त, उनलाई पीडितै बनाउने हो त, उनलाई त दारुण अवस्थामा पुर्याउने हो त, अनि उनलाई हाइसुख गर्न दिने हो त हामीले? हामी उनलाई असह्य बनाउने हो। ठिक भयो तिमीलाई। एक दोस्रो कुरा के हो भने सुरक्षा व्यवस्था कडा पारेको भनेको के हो? ओलीले बन्दुक अहिले पनि भित्रभित्र मान्छे आफ्ना होइन चाहिँ पठाएर, अस्तिको भिडियोमा ओलीले पठाएको मान्छेले पहिला आन्दोलनकारीसँगै उभिएर ढुङ्गा हान्दै गरेको छ पुलिसलाई, ढुङ्गा हान्दै गरेको हात बिसाएर त्यही हातले रिभल्भर हानेको छ।
हजुर।
भिडियो हेर्नुभयो यहाँले, ओलीले त्यसरी मान्छे पठाएका छन्, पठाए।
हो।
उनले आतङ्कवादी गतिविधि अहिले पनि गरेका छन्, राज्य आतङ्क मचाएका छन् र यसको जवाफ इतिहासले नबिर्सने गरी धर्मप्रसाद ढकालको नाति उत्सव ढकालको पुस्ताले दिँदैछ, दिन्छ, दिनुपर्छ। यसो भएको हुनाले हामीले अहिले उहाँलाई पराजित गरिसकेका छौँ र उहाँले सुरक्षा व्यवस्था कडा बनाएको भनेको
हजुर। अनि गृहमन्त्रीज्यूले हिजो भन्नुभएको, उहाँले पत्रकार सम्मेलन गरेर
होइन, ओके। अनि सुरक्षा व्यवस्था भनेको चाहिँ ओली देउवा प्रचण्ड गृहमन्त्रीलाई वरिपरि हतियारधारी मान्छेले छेकेर हिँड्दाखेरि सुरक्षा व्यवस्था कडा हुन्छ र हामीलाई चाहिँ गोली हान्दा सुरक्षा व्यवस्था कडा हुन्छ। यिनको सुरक्षा व्यवस्था कडा भनेको उनीहरू बन्दुकभित्र बस्ने, बन्दुकको कब्जामा बस्ने अनि हामीलाई बन्दुक हान्ने, यिनको सुरक्षा व्यवस्था यही हो।
हो। हजुर। स्वागतजी, अब आन्दोलन सुरु भइसकेको छ। यदि आजको आन्दोलनमा तपाईँहरूले अब प्रधानमन्त्रीज्यूले भनेको जस्तो रिङ रोडभित्र छिर्नुभयो, गोली चलायो, कोही मान्छेको ज्यान गयो भने जिम्मा कसले लिने?
जिम्मा मात्रै होइन, कारवाही हुन्छ। अब जनताले गर्छ, जनसमूहले गर्छ र यसरी गर्छ कि यिनीहरूको सात पुस्ताले बिर्सन सक्ने छैन। त्यो जनताले गर्छ कारवाही। त्यो जिम्मेवारीको मात्रै कुरो भएन।
किनभने विषय के उठेको छ भने प्रधानमन्त्रीज्यूले अस्ति दिएको अभिव्यक्तिलाई हेर्दाखेरिमा प्रधानमन्त्रीज्यूले कब्जा गर्ने निर्देशन दिनुभएको छ काठमाडौँ र रिङ रोडभित्र छिर्न नदिने भन्दै हुनुहुन्छ।
जिम्मेवारी असफल पनि भइसक्नुभयो अहिले हामीले कुरा गर्दा गर्दै।
हो, यस्तो अवस्थामा कोही व्यक्तिको ज्यान गयो भने सरकारले जिम्मा लिनुपर्छ भन्ने बहस पनि उचालिएको छ नि।
होइन, सरकारले जिम्मेवारी लिनुपर्छ मात्रै होइन, के को जिम्मेवारी मात्रै भनेर यिनीहरूको जिम्मेवारी त राजीनामा होला होइन। राजीनामा मात्रै दिएर भाग्न दिने छैनौँ। जिम्मेवारी भन्ने त अब त्यो पुरानो ट्रेडिसनल कुरा भइसक्यो।
हजुर।
कारवाही भोग्न तयार, कारवाही गर्ने त्यो जनसमूहले गर्ने हो अबको कारवाही। त्यसो भएकोले जनताले जिम्मेवारी लिने भनेर मात्रै हिजोको जस्तो जिम्मेवारी लिए त प्रचण्डले 17,000 मारेको जिम्मेवारी के भयो?
हजुर। हो।
जिम्मेवारी मारेको क्षतिपूर्ति भयो? यिनको जिम्मेवारी त यही हो। जिम्मेवारी भनेर किच्च गरेर हाँस्ने त्यस्तो जिम्मेवारी हुन्छ? जिम्मेवारी त जनताले कारवाही गरेपछि हुन्छ।
अनि कानुनी राज्यमा देशको प्रधानमन्त्रीले धुलो पिठो बनाइन्छ, 15 गतेको आन्दोलन हामी रिङ रोडभित्र छिर्न दिन्नौँ भन्न पाइन्छ?
धर्मप्रसादका हत्याराहरूदेखि लिएर 17 मध्ये 5,000 मैले मारेको भनेर जिम्मेवारी लिने हत्याराहरू प्रधानमन्त्री हुन्छन्? मैले अघि भने, यो मैले ऐतिहासिक र दार्शनिक वाक्य बोलिरहेको छु।
हजुर।
प्रधानमन्त्रीको कुर्सीमा बस्दैमा कोही प्रधानमन्त्री हुँदैन जसले म प्रधानमन्त्री होइन भनिसक्यो, किनकि म कब्जामा लिन्छु भन्छ। आफ्नै राजधानी कब्जामा लिने प्रधानमन्त्रीले होइन, अर्कैले हो। त्यसैले उनी प्रधानमन्त्री होइनन् त प्रमाणित भइसकेको छ। अनि यस्तो आतङ्कवादीहरू, यस्तो हत्याराहरू, कम्बोडियामा लगेर पैसा थुपार्नेहरू प्रधानमन्त्री हुनसक्छ? प्रधानमन्त्री भनेर नि यहाँ नेमप्लेट टाँसेर हिँडेर प्रधानमन्त्री हुँदैन नि। प्रधानमन्त्री नै होइन। अहिले यो देश प्रधानमन्त्री विहीन छ, यो देश प्रधानमन्त्री विहीन छ।
प्रधानमन्त्री हो भनेर जसले आफूलाई भनिरहेछ ऊ प्रधानमन्त्री होइन, किनकि ऊ आफैले आफ्नै राजधानी कब्जामा लिन्छु भन्दैछ।
हजुर
त्यसैले ऊ प्रधानमन्त्री नै होइन, अहिले नेपाल प्रधानमन्त्री विहीन अवस्थामा छ।
हजुर। अब तपाईँ संयुक्त जनआन्दोलन समितिको प्रवक्ता पनि, अब आन्दोलनको तयारी बिहानैदेखि भइरहेको छ। अब आन्दोलन कसरी अगाडि बढ्छ? शान्तिपूर्ण आन्दोलन हुन्छ कि कसो हुन्छ? सरकारले दमन गर्यो भने तपाईँहरू के गर्नुहुन्छ?
सरकारले दमन गर्यो भने दमनको, आक्रमण गर्यो भने आक्रमणको प्रत्याक्रमण र प्रतिरोध हुन्छ। त्यो एक हिसाबले भन्ने हो भने मैले अघि भनिसकेको छु कि यिनीहरूले लेखाजोखा राख्न सक्ने छैनन्।
के हुन्छ? तपाईँहरू शान्तिपूर्ण आन्दोलन हो नि भोलि आजको?
आन्दोलन शान्तिपूर्ण हो। हामी धार्मिक मान्छेहरू हौँ, हामी आध्यात्मिक मान्छेहरू हौँ। धार्मिक र आध्यात्मिक मान्छे शान्तिपूर्ण हुन्छ, तर धार्मिक र आध्यात्मिकले नै भगवान् कृष्णले शिशुपालको टाउको छिनाए जस्तो छिनाउँछ। धार्मिकले नै भगवान् रामले बोकेको धनुबाण त्यत्तिकै डेकोरेसनका लागि होइन, अन्यायलाई प्रहार गर्न हो, त्यसरी प्रहार गर्छ। तर आध्यात्मिक र धार्मिकले अन्यायलाई अन्त्य गर्नका लागि प्रहारै गर्छ भने त्यो प्रहार गर्नेमा पनि प्रहार गर्छु भनेर मात्रै हुँदैन, उसमा पनि त्यो योग्यता, त्यो क्षमता, उसमा पनि त्यो धार्मिकता हुनपर्छ। म भगवान् कृष्ण जस्तो टाउको छिनाउँछु भन्दै हिँडेर हुँदैन, भगवान् कृष्णको गुण पनि हुनुपर्छ। त्यो गुण भनेको के हो भने सत्यलाई सत्य भन्ने, असत्यलाई असत्य भन्ने, एक्लै भए पनि बोलिरहने, बरु मर्न तयार हुने, त्यो हामीमा गुण छ।
हजुर।
किनकि हामी धर्मको रक्षाका लागि छौँ। हामीलाई यो पृथ्वीमा ईश्वरले पठाएकै, भगवान्ले पठाएकै अधार्मिकहरूको अन्त्य गर भनेर हो। त्यसैले हामी वर्षको एकचोटि दसैँमा नौरथाभरि अर्जापेर हतियारको पूजा गर्छौँ।
हो हो।
तपाईँले पनि गर्नुहुन्छ होला। हामी हतियारको पूजा गर्ने जातिहरू हौँ। यी यस्ता तपाईँको आतङ्कवादीहरूलाई प्रधानमन्त्री भनेर के भनेर सरकारमा बस्ने छुट दिँदैनौँ, छुट हुने छैन।
त्यसो भए यो हतियारको पूजा गर्ने र हतियार चलाउनेहरू बिचको लडाइँ हो अहिलेको।
सरकारको अहिलेको हतियारको पूजा, मैले अघि भने हामी हतियारको पूजा गर्नेहरू हौँ, आध्यात्मिकहरू हौँ। हामीसँग बौद्धिकताको हतियार छ, हामीसँग ज्ञानको हतियार छ, हामीसँग तर्कको हतियार छ, हामीसँग वास्तविक तथ्य जनतामा राख्न सक्ने क्षमता। यत्तिकै यिनीहरूको जस्तो तपाईँको मार्क्सको, लेनिनको, ककसको चाहिँ नलीखुट्टा बोकेर भूतप्रेतहरू यहाँ प्रधानमन्त्री हुँ भनेर हिँडिरहेछन्। हामी जिउँदो जाग्दो धर्म, संस्कृति, परम्परा, इतिहास, राजा, देशभक्तिको हतियार बोकेर हिँडिरहेछौँ। त्यो भएको हुनाले यो हतियारले विजय प्राप्त गर्छै गर्छ। यिनीहरूको भौतिक हतियार भाँचिन्छ, अन्त्य हुन्छ, जल्छ, सकिन्छ
भनेपछि हतियार उठाउने र हतियारको पूजा गर्नेको लडाइँ भन्दा बुझ्दा भयो।
एकदमै। अब ओलीहरू त मान्छे मारेर आऊ भनेर निर्देशन दिने मान्छेहरू हुन्, दिएकै हुन्, अस्ति प्रमाणितै भइसकेको छ। हिजोको त्यो तपाईँको चाहिँ यो चाहिँ छानबिन समितिको प्रतिवेदनले पनि त्यही प्रमाणित गरेको छ।
हजुर सुभाषजी, अब तिनकुने घटनामा दुईजना युवाहरूले, हुनुहार युवाहरूले ज्यान गुमाए। तपाईँहरूको चाहिँ नागरिक स्तरमा बनेको छानबिन समितिले हिजो त्यही निष्कर्ष निकाल्यो, सरकार दोषी भन्यो।
हो।
अब तिनकुनेको घटना जस्तै अब यो अहिलेको आन्दोलनमा पनि सरकारले गोली चलाउने, टियर ग्यास हान्ने र तिनकुने घटना जस्तै बनाउने प्रयास भयो भने तिनकुने घटनापछि आन्दोलन सेलाएको थियो, तपाईँहरूको आन्दोलन अब पनि त्यस्तै भएर सेलाउँछ कि के हुन्छ?
यो आन्दोलनको सफलता पश्चात पहिला जस्तो 5000 चाहिँ मारेको जिम्मा लिन्छु भन्ने धर्मप्रसादलाई मार्नेहरूलाई फेरि प्रधानमन्त्री हुने छुट हुँदैन, जेलमा सिधै पुग्छन्, तत्काल कारवाही हुन्छ, भौतिक कारवाही हुन्छ, राज्यको तर्फबाट हुन्छ, कानुन बमोजिम हुन्छ।
आन्दोलनले विश्राम लिने हो कि जस्तो आज मानिलिउँ आजको आन्दोलनमा गोली चल्यो, मान्छेको ज्यान गयो भने तपाईँहरूको आन्दोलन रोकिन्छ?
होइन, आन्दोलन रोकिने होइन, आन्दोलन अझ बढी बढ्छ।
तिनकुने घटना जस्तै आन्दोलन रोकिन्छ कि अगाडि बढ्छ?
यसले प्रमाणित के गरेको छ भने पहिला पहिला पनि त्यो तपाईँको चाहिँ संसदबाट यो अहिले विदेशीहरूले लादिदिएको संविधान पास गर्दै गर्दाखेरि पनि विरोध भएको हो नि, होइन र? यो व्यवस्थाको विरुद्धमा त धेरैचोटि मै पनि तपाईँको 9 चोटिसम्म त परिसकेको छु नि, होइन, हिरासत सिरासत इत्यादि सारातिर।
हो।
तर त्यति बेला यस्तो दमन हुँदैन थियो, त्यसैले मान्छे थोरै आउँथे सडकमा। जब ओली जस्ता कुपात्रहरू आए, यसले चाहिँ के गर्यो भने जति दमन हुँदै जान्छ, जति गोली चल्दै जान्छ, त्यति नै आन्दोलनको सफलता अझ नजिक हुँदै जान्छ।
हजुर।
जहाँ पनि यस्तै हो। तपाईँले हेर्नुहोस्, यिनीहरूले बेला बेला भन्छन् राज संस्था अन्त्य भइसकेको, संसारमा कुनै के के भन्छन्।
हो।
संसारमा सबैतिर राज संस्था नफर्केको काहीँ छैन। यी अनपढहरूलाई थाहा छैन, अर्काले भनेको सुनेर मात्रै प्रधानमन्त्री भएका छन्, त्यही रटेका छन्। तपाईँ हेर्नुहोस्, तपाईँको बेलायतदेखि लिएर स्पेनदेखि लिएर कम्बोडियादेखि लिएर ती सबै ठाउँमा जहाँ जहाँ यी यस्ता ओली, देउबा, प्रचण्ड जस्ता आतङ्कवादी कुपात्रहरू प्रधानमन्त्री भएर कुशासक भएर आए, ती सबै देशमा राजा फर्केको छ।
हो।
यहाँ पनि फर्किन्छै फर्किन्छ, किनकि यहाँ पनि त्यस्तै क्रम्बेलहरू जस्ता कुपात्रहरू जो प्रधानमन्त्री नै होइन, मलाई आफूलाई प्रधानमन्त्री भनेर हिँडिरहेछ अनि कब्जा गर्छु भन्छ, होइन, राजाको जनताको उपत्यकालाई आएर रिङ रोडभित्र चाहिँ छिर्न दिन्न भनेर एउटा विदेशीले भन्छ, यो त विदेशी नै हो नि त कब्जा गर्छु भन्ने।
हजुर।
एउटा विदेशीले आएर म प्रधानमन्त्री हुँ भन्दै कब्जा गर्छु भन्दैछ, त्यसको पराजय निश्चित छ। यस्तै थिए जहाँ जहाँ जुन जुन देशमा राजा फर्किए, नेपालमा पनि राजा फर्किने सबै शर्त पुरा भइसकेका छन्।
हजुर।
विदेशीहरूलाई अब एक मिनट ठाउँ हुने छैन। अबको आन्दोलनको सफलता पश्चात पहिला जस्तो संसारको सबभन्दा राम्रो संविधान भनेर 47को ल्याएको, मान्छे मारेर ल्याएको है ओलीहरूले मान्छे मारेर 47 सालको संविधान ल्याए, आफैले ल्याएको संविधान अन्त्य गर्न फेरि मान्छे मारे। यो ओली प्रचण्डहरूले नै मारेको हो नि, यिनीहरूको एउटै गोत्र हो नि त कम्युनिस्ट होइन। देउवाहरूले पनि त्यही गरे हो, मारेकै हो मान्छे, टाउकाको मूल्य तोकेको हो। यी लगायत एक आपसमा नाटक गरेर जनताका छोराछोरी मारेर संसारको उत्कृष्ट व्यवस्था भनेर जेलाई भने त्यो ल्याउने पनि आफै, अनि असफल भयो त्यो व्यवस्था भन्ने पनि आफै, अनि जनतालाई झुक्याएर खाइरहने यस्ताहरूको अन्त्य अब चाहिँ इतिहासको गर्तमा यसरी जानेछ जो कहिल्यै फेरि नाभो उम्रिए जस्तो उम्रिनेवाला छैन।
हजुर। अब सरकार त एक किसिमको चाहिँ फरक खालको रणनीतिमा लागेको छ कि राप्रपाका मात्र होइन, अरू नेताको पनि मन्त्रीको पनि पिएसओ फिर्ता गरेको राप्रपाका होइन भनेर प्रहरी भन्दैछ। तर सरकार दमनको रणनीतिमा अगाडि बढेको देखिन्छ। पिएसओ फिर्ता गर्ने कसरी हुन्छ, तपाईँहरूलाई नियन्त्रणमा लिने, रिङ रोडभित्र छिर्न नदिने। अब आज यो दृश्य, यो सरकारको रवैयालाई यहाँहरूले कसरी लिनुभएको छ?
बिचरालाई भ्रम रहेछ, ओली देउवा प्रचण्ड जहाँ जहाँ गयो जनताले चोरायो चोरायो भन्छन् अनि मार्ने रहेछन्, यो प्रहरीहरू हामीसँग नहुँदा त भन्ने भ्रम रहेछ। यिनीहरू नहुने सुरक्षाकर्मी बिना त हिँड्नै सक्दैनन्। वास्तवमा भन्ने हो भने यिनीहरूले जसरी जनताका छोराछोरी मारेका छन् तिनीहरूले बदला लिन्छन्।
हजुर।
अब यिनीहरूको पिएसओ खोसिदियो भने यिनीहरूलाई मार्छन् होला जनताले भनेर भ्रममा परेर त्यो पिएसओ खोसेको होला। तर होइन, देशभक्त राजभक्तहरूलाई जनताले बचाउँछन्, तिमीलाई मात्रै यो पिएसओ खोजिदियो भने बाँच्न नसक्ने। पिएसओ खोज्दाखेरि अझ बढी सुरक्षा हुन्छ जनताको बिचमा।
हजुर।
के थाहा तिमीले नै तिम्रा जासुस पठाएका छौ कि होइन र? पिएसओ हुँदाहुँदैको अवस्थामा तपाईँको सुशील कोइरालालाई कसरी मार्यौ तिमीहरूले? तिमीहरूले कसरी मार्यौ आफ्नै भित्रका मान्छेहरूलाई होइन र? आफैले सुरक्षा दिएको आफ्नै पार्टीको महासचिवलाई मदन भण्डारीलाई कसरी मार्यौ? हामीलाई थाहा छैन पार्टीको नेतृत्व हत्याउन मारेको। त्यो भएको हुनाले प्रष्ट छ, पिएसओ खोसिदियो भने हामी त सुरक्षाकर्मी बिना हिँड्न सक्दैन, हामीलाई मारिहाल्छन्, त्यस्तै यिनीहरूलाई पनि मार्लान् भन्ने भ्रमले पिएसओ खोसेको होला।
हजुर।
त्यो भ्रम पुरा हुनेवाला छैन।
हजुर। अब तपाईँ संयुक्त जनआन्दोलन समितिको प्रवक्ताको हिसाबले आन्दोलनको आजको तयारी के कस्तो हो र कति मान्छेहरू आजको आन्दोलनमा सहभागी हुन्छन्, आन्दोलनको मोडालिटी के छ, के कसरी जान्छ आन्दोलन चाहिँ?
यसो छ, रिङ रोड जुन घेरेको भनेको छ नि ओलीले, यो घेरिएका भित्र जति मान्छे छन् यी सबै रिङ रोडभित्र छिर्न नदिनु भनेको छ नि।
हो।
रिङ रोडभित्र अहिले यो जति जनसङ्ख्या छ यो सबै ओली देउवा प्रचण्डहरू जस्ता आतङ्कवादीहरूको विरोधी जनता हो, सबै हो यहाँ भएको। बाहिरबाट त हामीले कहीँ कतै कसैलाई यहाँ काठमाडौँ आउन ओलीहरूले जस्तो नि आक्रमण गर भनेर हामीले आदेश दिने हो भने, ओलीहरूले जस्तो राजाले आदेश दिने हो भने एक सेकेन्ड पनि टिक्दैनन् यिनीहरू। हामी त शान्त सौम्य धार्मिक शान्तिवादी भएर पो हो त। तर दिन आउन सक्नेछ, आउन सक्नेछ। ओलीले दिए जस्तो आदेश हामीले दिने हो भने, राजाले दिने हो भने हामीलाई एक सेकेन्ड पनि टिक्न दिँदैनौँ नि हामी।
स्वागतजी, जस्तो यो व्यवस्था के कारणले यहाँसम्म आइपुग्यो? तपाईँहरू आन्दोलनको आज यत्रो तयारी गरिरहँदाखेरिमा भ्रष्टाचारका विभिन्न प्रकरणहरू पनि आएका छन्, गृहमन्त्रीको राजीनामाको विषय पनि चर्चाकै शिखरमा छ। आजको आन्दोलन गरिरहँदाखेरिमा मानव तस्करीको मुद्दामा उहाँ जोडिनु भएको छ। झन्डै 18 वर्षसम्म यो देशले के पाएको कारणले गर्दाखेरिमा नेपालमा फेरि राजसंस्थाको यो बहस, आन्दोलन, मान्छेको ज्यान जानुपर्ने अवस्था के कारणले सृजित भयो?
हत्याराहरू शासनमा भएकोले 5000 मैले मारेकै हो भनेर आफै भनेको, तर राज्यले नगरेको। बालुवाटारको जमिन ओली देउवा प्रचण्डहरू सबै मिलेर खाएको हुनाले, गिरिबन्धुको जग्गामा ओलीले भ्रष्टाचार गरेको हुनाले, नेपाली जनतालाई लुटेको पैसा कम्बोडियामा लगेर राखेको हुनाले, कम्बोडियामा लगेर राखेको ओलीलाई यहाँ ल्याएर बयान किन नगरेको स्वागतजी, किन बहस मात्रै गरेको भनेर मलाई न्यायाधीशले सोधाएको छ, अब ल्याउँछु भनेको छु। कुनै पनि हालतमा हामी लान्छौँ इजलास सामु, होइन भने जनताले सिधै सजाय दिन्छन्, ल्याउँछौँ ल्याउँछौँ। हो यस्ता भ्रष्टाचारीहरू, भ्रष्टाचारलाई सिधै संरक्षण गरेको हुनाले अख्तियारको प्रमुखले नै बालुवाटारको जमिन व्यक्तिको नाममा लगेकोलाई।